नमस्कार अनि जजलपा। नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म हरिबहादुर थापा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। यस नगरपालिकाको वडा नम्बर 6 स्थित आदिनाथ माध्यमिक विद्यालयको म गणित शिक्षक। आज फेरि म कक्षा 10 को अनिवार्य गणित विषय लिएर उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी समूहको गणनात्मक सङ्ख्याको बारेमा थप कुरा गर्नेछौँ। विशेष गरी एसईईमा सोधिने गणनात्मक सङ्ख्या सम्बन्धी विषयवस्तुको सेरोफेरोमा हाम्रो कक्षालाई केन्द्रित गर्नेछौँ। भाइ बहिनीहरूसँग कलम र कपी त पक्कै पनि साथमा छ होला, हैन? ल ल, कपीमा पनि केही क्रियाकलाप गर्दै अगाडि बढौँ है त। विद्यार्थी भाइ बहिनीहरू, कापीमा एउटा आयताकार सर्वव्यापक समूह अथवा युनिभर्सल सेटको चित्र कोर त, कोर्यौ? ल, अब त्यसभित्र एक आपसमा केही भागहरू खप्टिने गरी दुईटा वृत्तहरू खिच त। खिच्यौ? ल, यी वृत्तहरूमध्ये बायाँतर्फको वृत्तलाई ए र दायाँतर्फको वृत्तलाई बी नाम राखौँ है। ल, भाइ बहिनीहरूले आफ्नो कपीमा बनाएको चित्रमा यसै अनुसार नाम राख्नेछन्। नाम राखिसके होलान् विद्यार्थी भाइ बहिनीहरूले। अब हामी हाम्रो छलफललाई बिस्तारै अगाडि बढाउँ। समूह ए अथवा देब्रेतिरको वृत्त अब चित्रमा दुई भागमा विभाजित भएको देखिन्छ। त्यसैगरी समूह बी अथवा दायाँतिरको वृत्त पनि चित्रमा दुई भागमा विभाजित भएको देखिन्छ, हैन त भाइ बहिनीहरू? समूह ए को बायाँतिर पर्ने भागको गणनात्मक सङ्ख्यालाई x, समूह बी को दायाँतिर पर्ने, छेउतिर पर्ने भागको गणनात्मक सङ्ख्या y र बीचको अथवा दुवै वृत्तको साझा अथवा भनौँ खप्टिएको भागको गणनात्मक सङ्ख्या z मानौँ है त। त्यसै गरी ए र बी भन्दा बाहिरको गणनात्मक सङ्ख्या, समूह ए र समूह बी भन्दा बाहिर जुन खाली ठाउँ रहेको छ यो हाम्रो युनिभर्सल सेटको भित्र, त्यो भागको गणनात्मक सङ्ख्यालाई W मानौँ। यसरी हामीले अहिलेसम्म यो भेन चित्रमा चार किसिमका गणनात्मक सङ्ख्याहरूको कुरा गऱ्यौँ। फेरि एकचोटि भाइ बहिनीहरू, समूह ए को बायाँतिर पर्ने अथवा समूह ए को यो लेफ्ट साइडतिरको गणनात्मक सङ्ख्यालाई x मान्यौँ। समूह बी को दायाँतिर पर्ने अथवा समूह बी को साइडमा पर्ने भागको गणनात्मक सङ्ख्यालाई y मान्यौँ। दुवै समूहको साझा भागको गणनात्मक सङ्ख्यालाई z मान्यौँ र समूह ए र समूह बी भन्दा बाहिर निस्केर बाहिरी भागको गणनात्मक सङ्ख्यालाई W मान्यौँ। अहिलेसम्म हामीले यति काम गऱ्यौँ। भाइ बहिनीहरूले आफ्नो काम लागेको छ। अब विद्यार्थी भाइ बहिनीहरू, यी विभिन्न भागको गणनात्मक सङ्ख्या र त्यसको सङ्केतको बारेमा चर्चा गरौँ। जस्तो समूह ए लाई मात्र मन पराउनेहरूको सङ्ख्या जनाउनु पर्यो भने यसको निमित्त एन ओन्ली ए भन्ने सङ्केत प्रयोग गरिन्छ। यो भनेको अघिको हाम्रो चित्रमा समूह ए को बायाँतिरको भाग हो, जसको गणनात्मक सङ्ख्या अब x हुन्छ। त्यसै गरी समूह B लाई मात्र मन पराउनेहरूको संख्या समूह B को दायाँतिरको भागको गणनात्मक संख्या y। दुवै समूहलाई मन पराउने, जसलाई n of A intersection B भनिन्छ, यसको गणनात्मक संख्या z हुने भयो। अनि n of A अर्थात् समूह A लाई मन पराउने, यसको गणनात्मक संख्या x plus z। त्यसै गरी समूह B लाई मन पराउने n of B, यसको गणनात्मक संख्या चित्र अनुसार y plus z। अब समूह A र समूह B मध्ये कम्तीमा एउटा मन पराउने, at least one, n of at least one अथवा भनौँ n of A union B, यसको गणनात्मक संख्या x plus y plus z हुन्छ भाइ बहिनीहरू। त्यसै गरी कुनै पनि मन नपराउने, न त A मन पराउने न त B मन पराउने, कुनै पनि मन नपराउने, जसलाई सेट ल्याङ्ग्वेजमा हामी n of A union B को माथि बार राख्छौँ, यसको भ्यालु चाहिँ W हुने भयो। त्यस्तै n only one अथवा एउटा मात्र मन पराउने, एउटा मात्र मन पराउने भन्दाखेरि यो A मात्रै मन पराउने हुन पनि सक्छ, B मात्र मन पराउने हुन पनि सक्छ। यो हाम्रो चित्र अनुसार यसको मान x plus y हुन्छ, हैन त भाइ बहिनीहरू? अब त्यसै गरी सर्वव्यापक समूहभित्रको गणनात्मक संख्या हामीले निकाल्ने हो भने यसको मान x plus y plus w plus z हुने भयो। यो छलफल गरिरहँदा भाइ बहिनीहरूलाई n only A र n of A, त्यसै गरी n only B र n of B ले कन्फ्युज गर्यो कि भन्ने मलाई लाग्यो, हो भाइ बहिनीहरू? ल त्यसो भए यसलाई प्रष्ट गरौँ है त। झट्ट सुन्दा n only A र n of A उस्तै उस्तै लाग्छ, तर यसमा फरक छ। के फरक छ त? एकैछिन सोचौँ त। ल ठिक छ, केही सोच्यौ त? म एउटा उदाहरणबाट विद्यार्थी भाइ बहिनीहरूलाई यो कन्फ्युजन हटाउने कोसिस गर्छु है त। जस्तो तिम्रो कक्षाको कुनै विद्यार्थीले मलाई फुटबल मनपर्छ भन्यो, फेरि अर्को कुनै विद्यार्थीले मलाई त फुटबल मात्र मनपर्छ भन्यो। अब यी दुई किसिमको रोजाइमा के फरक छ विचार गर त। अवश्य पनि पहिलोलाई फुटबल मनपर्छ भन्नुको अर्थ अरू खेल पनि मन पर्न सक्छ वा नपर्न पनि सक्छ, तर दोस्रोलाई फुटबल मात्र मनपर्छ यसको अर्थ अरू खेल मन पर्दैन, उसले फुटबल मात्र मन पराउँछ। बुझ्यौ त? हो, यस्तै फरक हो एन ओन्ली ए र एन अफ ए मा पनि। एन ओन्ली ए भन्दाखेरि ए मात्र मन पराउने कुरा भयो, एन अफ ए भनेपछि ए मन पराउने कुरा भयो। यसको अर्थ अरू पनि मन पर्न सक्छ वा नपर्न पनि सक्छ। त्यस्तै गरी एन ओन्ली बी, बी मात्र मन पर्ने, एन अफ बी, बी मन पर्ने। यसरी यो एन ओन्ली ए र N of A, N only B र एन अफ बीमा विद्यार्थी भाइ बहिनीहरू प्रष्ट भयो होलान् भन्ने मलाई लाग्छ। अब अघिकै चित्रबाट गणनात्मक सङ्ख्या सम्बन्धी सूत्रहरूको बारेमा छलफल गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, यस सम्बन्धी सूत्रहरू कक्षा 9 मा पनि छलफल गरेको, कक्षा 9 मा पनि प्रयोग गरेको हुँदा विद्यार्थी भाइ बहिनीहरूलाई त्यति समस्या पर्ने छैन भन्ने मैले आशा गरेको छु। अब यो सूत्रहरूमा क्रमशः छलफल गर्दै जाउँ। जस्तै कम्तीमा एउटा मन पराउनेको सङ्ख्या भन्यो, विद्यार्थी भाइ बहिनीहरू, फेरि ध्यान दिउँ। कम्तीमा एउटा मन पराउने, who likes at least one, यसो भन्यो भने n of A union B लाई प्रयोग गर्नुपर्छ, किनकि यसमा एउटा वा एउटा भन्दा बढी मन पराउनेहरू सबैको सङ्ख्यालाई समावेश गर्नुपर्ने हुन्छ। र यसको सूत्र n of A plus n of B minus n of A intersection B गरिकन लेख्न सकिन्छ। त्यसै गरी n of A union B लाई अर्को ढङ्गले लेख्दा n only A plus n only B plus n of A intersection B, यसबाट पनि A union B निकाल्न सकिन्छ। प्रश्नको अवस्था अनुसार कहिले पहिलो सूत्र र कहिले दोस्रो सूत्र प्रयोग गर्न सकिन्छ। अब यसै गरी दुवै मन पर्ने भन्यो प्रश्नले, त्यस्तो अवस्थामा दुवै मन पर्ने भनेको n of A intersection B निकाल्न भनेको हो। त्यसैले n of A intersection B को सूत्र हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यो सूत्र अघिको n of A union B कै सूत्रबाट स्थापित गर्न सकिन्छ। N of A union B को सूत्रमा दायाँतर्फ भएको n of A intersection B लाई अगाडि लगेर, अर्थात् देब्रेतिर लगेर अगाडिपट्टि भएको n of A union B लाई पछाडिपट्टि ल्याइदिने बित्तिकै n of A intersection B को सूत्र स्थापित गर्न सकिन्छ। यसो गर्दा n of A plus n of B minus n of A union B भइकन n of A intersection B को सूत्र बन्दछ। त्यसै गरी अब A मात्र मन पराउनेको सङ्ख्या निकाल भन्यो प्रश्नले। यसो भन्नुको अर्थ n only A को भ्यालु पत्ता लगाउने हो भन्ने कुरा बुझ्नु पर्यो। र n only A निकाल्नु पर्यो भने A समूहको अथवा A सर्कलको साइडतिरको, छेउतिरको मान पत्ता लगाउने हो भन्ने बुझ्नु पर्यो। र यसको निम्ति सिँगै n of A को मानबाट n of A intersection B लाई घटाउनु पर्दछ। यसो गर्दा n of A minus n of A intersection B भइकन n only A को सूत्र बन्दछ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, n only B को सूत्र लेख्ने कोसिस गर त। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कापीमा n only A को सूत्र थाहा पाइसकेपछि सजिलै n only B को सूत्र लेखे होलान् भन्ने मलाई लागेको छ। एकचोटि विद्यार्थी भाइ बहिनीहरूले लेखेको सूत्रलाई मैले भनेकोसँग चेक गरौँ है त। N only B equal to n of B minus n of A intersection B हुन्छ। अब यस्तै प्रश्नमा कहिलेकाहीँ एउटा मात्र मन पर्नेको सङ्ख्या निकाल भनिएको हुन्छ। एउटा मात्र मन पर्ने, who likes only one, यसको अर्थ त्यो तोकिएको छैन, एउटा मात्र भनिएको छ। त्यो भनेको A मात्र हुन पनि सक्छ वा B मात्र हुन पनि सक्छ। त्यसैले दुवैको सङ्ख्यालाई हामीले समावेश गर्छौँ यसमा, अर्थात् n only one equal to n of only A plus n of only B। यो त भयो एउटा मात्र मन पराउनका निमित्त प्रयोग गर्ने सूत्र। अब कहिलेकाहीँ कुनै पनि मन नपर्ने भन्यो, कुनै पनि मन नपर्ने भन्ने बित्तिकै दुईटा सर्कलभन्दा बाहिर निस्कनु पर्यो, अर्थात् n of A union B को कम्प्लिमेन्टको भ्यालु निकाल्नु पर्यो। युनियनको complement, n of A union B को complement equal to n of U minus n of A union B। यो सूत्र प्रयोग गर्दा कुनै पनि मन नपर्नेहरूको सङ्ख्या निकाल्न सकिन्छ। अब प्रश्नले सम्पूर्ण सहभागीहरूको सङ्ख्या निकाल भन्यो। यो भनेको सम्पूर्ण सहभागी भन्ने बित्तिकै n of U लाई बुझ्नु पर्दछ।
N of U. N of U equal to N of A union B plus N of A union B को कम्प्लिमेन्ट हुन्छ। यस सम्बन्धी हिसाबहरू गर्नु पर्यो भने दुईवटा विधिहरू छन्। समूहका हिसाबहरू गर्ने दुईवटा विधिहरू छन्। एउटा त भयो बाई भेन डायग्राम, अर्को बाई फर्मुला। भेन चित्रको प्रयोग गरेर पनि गर्न सकिन्छ, सूत्रको प्रयोग गरेर गर्न पनि सकिन्छ। अब इक्जामको क्वेसन कसरी सोधेको छ त्यसमा भर पर्छ। सूत्रले कुनै, सरी, परीक्षाको प्रश्नले कुनै विधि तोक्यो भने तोकिएकै विधि अनुसार विद्यार्थी भाइबहिनीहरूले समस्याको समाधान निकाल्नुपर्ने हुन्छ। तर समस्याले विधि तोकेको छैन, प्रश्नले विधि तोकेको छैन भने विद्यार्थी भाइबहिनीहरू आफूलाई जुन सजिलो हुन्छ त्यही विधि प्रयोग गर्न सक्नेछन्। तर यी दुईटा विधिहरूमध्ये भेन चित्र प्रयोग गर्ने विधि विद्यार्थीहरूका निमित्त सजिलो विधि हो, किनकि यो विधिमा चित्र बुझ्दा हिसाब गर्न सकिन्छ, कुनै सूत्रहरू सम्झिरहनु परेन। विद्यार्थी भाइबहिनीहरू, अब हामी छोटो समयका लागि विश्राम लिन म अनुमति माग्दछु र विश्रामपछि पुनः उपस्थित हुनेछु।
निरन्तर ज्वरो आउने, सास फेर्न गाह्रो हुने, लगातार छातीमा कष्ट हुने वा अठ्याउने, सुक्खा खोकी लाग्ने र शरीर थकित हुने जस्ता लक्षण देखिएमा
हामी कसैलाई कोरोना भाइरस संक्रमण भएको हुन पनि सक्छ।
नजिकको स्वास्थ्य केन्द्र वा अस्पतालमा तत्कालै सम्पर्क गरौँ।
महामारीबाट बच्न अरू कसैले गरिदिएर पुग्दैन, सबै मिलेर गर्नुपर्छ।
डराएर होइन, होसियार भएर ज्यानमारा कोरोना भाइरसलाई गाउँटोलमा छिर्नै नदिउँ।
Indigenous Community Radio Network, Kathmandu.
Appeal, appeal, appeal. सडक पेटीबाट हिँड्ने बानी गरौँ, दुर्घटनाबाट बचौँ, लेन अनुशासन कायम गरौँ, सभ्यताको परिचय दियौँ, जथाभावी पार्किङ नगरौँ, सडक सधैँ सफा राखौँ, सडक नियमको पालना गरौँ, सबै नागरिकको परिचय दियौँ, दण्ड र जरिवानाबाट बचौँ, सडक पेटीमा सामान नराखौँ, बटुवालाई सम्मान गरौँ, सभ्य सहरको परिचय दियौँ। किपू नगरपालिका, महानगरीय प्रहरी वृत्त, महानगरीय ट्राफिक प्रहरी प्रभाग, कीर्तिपुर बजार व्यवस्थापन समाज, नेवाः एफएम 106.6।
विद्यार्थी भाइबहिनीहरू, यो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। तपाईँ अहिले नेवाः एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसैगरी www.newahfm.com.np लगइन गरी विश्वको कुनै पनि कुनामा रहेर सुन्न सक्नुहुनेछ। त विद्यार्थी भाइबहिनीहरू, यो व्यावसायिक विश्रामभन्दा अगाडिको कक्षामा हामीले भेन चित्रमा प्रयोग हुने केही आधारभूत सूत्रहरूको बारेमा चर्चा गर्यौँ। विद्यार्थी भाइबहिनीहरूलाई यी सूत्रहरू कक्षा 9 मा प्रयोग गरिसकेको हुनाले आफै पनि आउँथ्यो कि जस्तो मलाई लाग्छ। अब म विद्यार्थी भाइबहिनीहरूलाई अर्को हप्तासम्मको लागि एउटा गृहकार्य दिने विचार गरेको छु। विद्यार्थी भाइबहिनीहरूले गृहकार्यलाई नोट गर्नेछन्। विद्यार्थी भाइबहिनीहरू, हामीले यी सूत्रहरू आज छलफल गर्यौँ। अब यी सूत्रहरूलाई सम्झन, यी सूत्रहरूलाई बुझ्न सजिलो होस् भन्नका निमित्त जुन अघि हामीले भेन चित्र बनाइकन सूत्रहरूको अभ्यास गर्यौं, यसलाई विद्यार्थी भाइबहिनीहरूले अब आफ्नो कपीमा फेरि 5 पटक यसको रिभाइज नोट लेख्नेछन्। अर्थात् गृह कार्यलाई फेरि मैले बुझाइदिउँ। विद्यार्थी भाइबहिनीहरूले भेन चित्र बनाउनेछन् र भेन चित्रको मुनिबाट अघि हामीले चर्चा गरिएका सूत्रहरू लेख्नेछन्। एक पटक नोट कम्प्लिट गरिसकेपछि फेरि त्यसै गरी अरू अरू पटक पनि यसलाई नोट गरेर 5 पटक पुर्याउनेछन्। यसो गर्दा विद्यार्थी भाइबहिनीहरूलाई यो सूत्रहरू सम्झनलाई सजिलो पर्छ। यो त भयो एउटा होमवर्क विद्यार्थी भाइबहिनीहरूलाई अर्को हप्तासम्मको लागि। अब यस्ता सूत्रहरूको प्रयोग गरेर कक्षा 9 मा केही समस्याहरू गरिसकेको हुनाले, केही समस्याहरू हल गरिसकेको हुनाले अब यी सूत्रहरूको प्रयोग गरेर अथवा भेन चित्रको प्रयोग गरेर कक्षा 10 को म्याथको टेक्स्ट बुकबाट सके जति हिसाबहरू गर्न कोसिस गर्नेछन्। कक्षा 10 को नसकेमा कक्षा 9 कै हिसाबहरू गर्दा पनि फाइदा हुन्छ। विद्यार्थी भाइबहिनीहरू, फेरि हामी एउटा अर्को क्रियाकलापमुखी काम गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, फेरि कापीमा तम तयार भएर मैले केही मानहरू दिन्छु, ती मानहरूलाई नोट गर्नेछन् है त। ल, बिस्तारै मैले भनेका मानहरू विद्यार्थी भाइबहिनीहरूले आफ्नो कापीमा नोट गर है त। N of U equal to 100, N of A equal to 40, 40, N of B equal to 60, 60, N of A intersection B equal to 15, 15। फेरि एकचोटि भाइ बहिनीहरू रिपिट गरौँ है। N of U equal to 100, N of A equal to 40, N of B equal to 60 र N of A intersection B equal to 15। ल भाइ बहिनीहरू, अब यी मानहरूलाई प्रयोग गरेर यसलाई भेन चित्रमा प्रस्तुत गर त। विद्यार्थी भाइ बहिनीहरू, भेन चित्र तयार भयो होला हैन त? ल, अब विद्यार्थी भाइ बहिनीहरूले बनाएको भेन चित्रलाई मैले बनाएको भेन चित्र अनुसार ट्याली गरौँ है, अथवा चेक गरौँ है त। ल त विद्यार्थी भाइ बहिनीहरू, यसको निमित्त सबैभन्दा पहिला हामीले एउटा आयताकार युनिभर्सल सेट बनाउँछौँ। विद्यार्थी भाइ बहिनीहरूले पनि बनाएका होलान्। यसको भित्रपट्टि अघि भनिए जस्तै केही भाग खप्टिने गरी समूह ए र समूह बी कोर्नेछन्। वृत्ताकार रूपमा दुईटा समूहहरू कोर्नेछन्। एउटा समूहलाई ए नाम राख्नेछन् र अर्को समूहलाई बी नाम राख्नेछन्। विद्यार्थी भाइ बहिनीहरूले यसै अनुसार गरेका छन् होला पक्कै पनि। ए नाम राखिएको समूहलाई एन अफ ए लेखिकन त्यसको मान 40 समूह ए को बाहिरपट्टि लेख्नेछन्। त्यसै गरी बी नाम राखिएको समूहलाई एन अफ बी बनाइकन N of B equal to 60 लेख्नेछन् समूहभन्दा बाहिरपट्टि। यी मानहरू भित्रपट्टि लेख्नु हुँदैन। अब विद्यार्थी भाइ बहिनीहरूले N of A intersection B को मान 15 लाई सबैभन्दा पहिला भित्रपट्टि राखौँ त। अब विद्यार्थी भाइ बहिनीहरूले यसै अनुसार गरेका होलान्। यदि कसैको बिग्रिएको भए म सच्याउन अनुरोध गर्दछु। अब यति भइसकेपछि समूह ए को साइडमा र समूह बी को साइडमा भ्यालु कति हुन्छ ती भ्यालुहरू पत्ता लगाउँ है। अब जस्तो समूह ए को पुरै मान 40 हामीले अघि राखिसकेका छौँ र बीचमा हाम्रो मान 15 छ। त्यसैले गर्दा अब 40बाट 15 घटाएर समूह ए को साइडतिरको मान अथवा एन ओन्ली ए को मान निकाल्छौँ, जुन 25 आउँछ। त्यसै गरी एन ओन्ली बी को मान समूह बी को पुरै मान 60बाट बीचमा राखिएको मान 15लाई घटाउँदा यसको मान 45 हुन्छ, 45। र यति गरिसकेपछि अब हाम्रो भित्र कति मान हामीले इन्ट्री गर्यौँ त? 25, 15, 45, यो सबै जोडौँ त 85 भयो होला, हैन भाइ बहिनीहरू? हामीलाई प्रश्नले एन अफ you को मान कति दिएको छ? 100 हो। अब पुरा मान 100 पुग्नको निमित्त भित्रको मान 85 भइसकेपछि अब बाहिरको मान निकाल्नलाई 100बाट त्यो 85 घटाइदिउँ त 15। अर्थात् एन अफ ए युनियन बी को कम्प्लिमेन्ट लेख्ने ठाउँमा यसको मान चाहिँ 15 हुने भयो। यसरी भेन चित्र तयार गर्न सकिन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, एन अफ ए युनियन बी को मान कति भयो होला? सानो एक्सर्साइज गर त फेरि। विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि यसको अभ्यास गरे होलान्, यसको उत्तर निकालिसके होलान्। N of A union B, अब यो सूत्र प्रयोग गरेर निकाल्न पनि सकिन्छ र भेन चित्रको प्रयोग गरेर निकाल्न पनि सकिन्छ। अहिले हामी चित्रको प्रयोग गरेर निकालौँ है त। चित्रबाट निकाल्दा सजिलो हुन्छ। N of A union B भनेको ए र बी सर्कलले ओगटेको जम्मा मान हो। यो मान माथिको चित्र अनुसार 25, 15 र 45 को योगफल हो। अर्थात् एन अफ ए युनियन बी को मान 85 हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यहीँ अन्त्य गर्न अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्रलाई धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने बाचाका साथ आजलाई म हरिबहादुर थापा बिदा माग्दछु। विद्यार्थी भाइ बहिनीहरू, कोरोनाको समय छ, छिनछिनमा साबुन पानीले हात राम्ररी धोएर घरमै सुरक्षित बस्नुहोला। नमस्कार, शुभ दिन।